पहिला तपाईँहरूलाई खानुहोस्, आँ गर्नुहोस्, ल है त। गाउँमा बस्नेहरूको लागि पानी नपरी खरेडी लाएर पानी पर्नुको जुन खुसी हुन्छ हामीले बाहेक कसैले बुझ्न सक्दैन क्या। यस्तो आनन्द। ल म अहिले बारीमा गएर सुत्दिन्छु भनेर। सो यो भिडियोको स्पोन्सर रहेको छ युट्युब च्यानल जसको नाम हो महेश तामाङ। यदि तपाईँले महेश तामाङ च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईँले फ्रीमा भिडियो हेर्न सक्नुहुन्छ र लच्छ पैसा कमाउन सक्नुहुन्छ। र तपाईँले महेश च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँले त्यहाँनिर 20% बोनस पाउन सक्नुहुन्छ। धेरै रमाइलो गरेर भिडियो पनि हेर्नुभयो भने धेरै रमाइलो गर्न सक्नुहुन्छ। धन्यवाद। हे गाइस, के छ? I'm back with the new brand भिडियोको साथ तपाईँहरूको आफ्नै गाउँले भ्लगर महेश तामाङ स्वागत गर्न चाहन्छु। म आशा कामना अपेक्षा यो राख्छु कि तपाईँहरू सबैजना सधैँ सन्चै आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै आज भिडियो सुरु गर्न चाहन्छु।
तो चलिए शुरू करते हैं।
अनि आज चाहिँ समथिङ स्पेसियल। आज चाहिँ के हो भने चट्ट लाएर हल्का मैदा सैदा ल्याएर फ्यामिलीसँग रोटी खाने निर्णय गरेको छु। अनि चलो म चाहिँ अहिले पसल गइरहेको छु। अनि कति भात मात्र खानु भने क्या राति झ्याउ हुन्छ नि त, कति भात खाने यार, त्यही भएर पनि भात नखाने आज। अनि अब मेरो इक्जाम आइरहेको छ, फाइनल टर्म आइरहेको छ 11को। अनि सो त्यही भएर भ्लगहरू खासै अब रेगुलर आउँदैन भन्न चाहन्छु। रेगुलर छैन क्या भ्लग, अब रेगुलर आउँदैन किनभने अब हुन्छ नि त इक्जाम हुन्छ। अनि जस म फ्री टाइम भए बेला मात्रै भ्लग बनाउँछु।
नाइस।
अनि के हुन्छ जस अहिले जस्तै डेली आउँदैन। अनि सो यस्तो अलिअलि अनि you can enjoy the view के, कस्तो दामी भएको छ। अहिले छ्याङ खाएर कस्तो खोकी लाग्यो क्या, अहिले छ्याङ खाएर कस्तो खोकी लाग्यो क्या।
हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
के गर्दा आइँ खाजान भयो? हाम्रो सम्धि कहाँ गएछ? काका ढोक गरे आसँग लसो ढोक गरे काका, धन्यवाद धन्यवाद। ढोक गरे ठुल्बा, फुपू ढोक गरे, फुपाजु ढोक गरे।
के देखाएर यिनीहरूले त्यो?
म देख्दैन यहाँ, मैदा खाएर त दिपक दा यहाँ। मैले चाहिँ आँटा साटा फाइनली मैले चाहिँ आँटा साटा किनिसकेँ होइन। आँटा किनेको अब बुढो मान्छेले यो के हो यो बोराको नि लगिदेऊ न मेरो घरसम्म पुऱ्याइदेऊ रे, अलिकति समाजसेवा। मलाई यसरी काम अराइसके पश्चात समाजसेवा गर्न चाहिँ अति नै खुसी पनि लाग्छ होइन। अनि यसलाई जस्तो दुःख पुगेँ, खुसी लाग्यो नि त हुन्छ नि यसो। अब यो हातमा पनि यो छ, अब क्यामेरा समाउ कसरी समाउने, हात पनि यहाँ यत्रो यहाँ हेर्नु न झुन्डेर यस्तोरी यहाँ दुखिरहेछ। बोरा पनि अब सहयोग गर्न त मलाई खासै गाह्रो चाहिँ लाग्दैन। चुप है चुप, कत्रो होला त यार, छ्या। हेर्नु न आया काँधै गलाइदियो यार, उहाँ पसलले पुगेर फाइनल्ली गाइज। अब यत्तिको चाहिँ सानो हाम्रोतिर नि अब हुन्छ नि चट्ट लगाएर अब आँटा साटाको ल्याएर मैले खिटिक्क अनलाइन पे गरेर अनि चट्ट यो ल्याइसकेँ। खाजा चाहिँ खानु पऱ्यो नि त, मम्मीलाई पनि यसो खाजा चाहिँ खुवाइदिउँ अनि रातिलाई पनि खानेकुरा केही हुन्छ भनेर मैले नि यसो ल्याइदिएको मात्रै हो। पानी पर्ला जस्तो नि छ, अलिक गाडाङ गुडुङ चलिरहेछ है। पानी परेको नै हुन्थ्यो कि मकै छर्यो इक्जाम अगाडि नै मकै छरिदिउँ अनि मम्मीलाई गाह्रो हुँदैन नि त भन्ने सोचले इक्जाम अगाडि नै होस् पानी परोस् अनि मकै छरेर अनि इक्जाम दिन काम सकिन्छ नि त भन्ने मेरो धारणा। तर पानी पर्दैन के भएको भने पानी पर्न खोज्छ, हावा लागेर त्यो बादल उडाएर लगिदिन्छ। अब कस्तो हिजो कि अस्ति पनि पानी पर्ला जस्तो भएको थियो नि त, हावाहुरी आया हावाहुरी ओहो हावाहुरी चलेर बादल लग्यो के अन्त अब होइन। अनि त्यसपछि thank you so much. यस के हो कहाँ थियो भने यहीँ थिएँ म। ल यही पोजिसनमा यही कटर हो। ल यसलाई चाहिँ हाम्रोतिर मेवा भन्छ होइन, इङ्ग्लिसमा पपैया, नेपालीमा मेवा।
भन्छ भने मैले टिकटकमा अपलोड गरेको थिएँ यो काटेर होइन। यस्तो दामी रेस्पोन्स आयो कि त्यहाँ अराउन्ड अहिले 9,000 प्लस भ्युज आयो होला, 9,000 प्लस भ्युज अनि 500 प्लस लाइक आयो होला। कमेन्टको त कुरै नगरौँ, कमेन्ट त 700-800 नै पुगिसक्यो होला। कमले अति खुसी पनि लाग्यो। अनि धेरैले उल्टो उल्टो एन्सर दिनुभएको थियो क्या। मैले कटहरलाई नेवा भनेको थिएँ, उनीहरूले चाहिँ केरा भन्छ, सुन्तला, म्याङ्गो भन्छ, के के भनेर भनेको थियो। अनि सो खुसी पनि लाग्यो। अब छिटोभन्दा छिटो त्यहाँ नि 10K पुरा पुग्छ भ्युज होइन। Thank you so much TikTok family, हाम्रो लागि होइन अति नै खुसीको कुरा हो है। म अब घर घर क्यामेरा खोल्छु, भिडियो लङ बनाउनु चाहदिनँ किनभने यत्रो बोक्नु छ क्या। अब यो मात्रै बोक्नु भएको भए चाहिँ म यतिकै अघि नै हिँडिसक्थेँ यसरी होइन, तर ऊ त्यो सामान पनि छ क्या। अब के हो सोच भने, अनि साथीहरूसँग पनि 600 मनायो नि त फ्यामिली, 600 सेलिब्रेसन भयो। अनि मम्मीसँग पनि सानो सानो 600 सेलिब्रेसन गरिदिउँ भन्ने मेरो चाहिँ सानो खालको एउटा इच्छा प्रकट भयो क्या आज चाहिँ। अनि पानी पर्छ जस्तो लाग्यो आज मलाई। आज पानी पर्छ क्या आमा? मजाले गाडाङ गुडुङ गाडाङ गुडुङ गऱ्यो। दिउँसो चाहिँ आम्र्यान गाडाङ गुडुङ पानी पर्यो। पानी पर्छ के हो दाइ? पर्दैन। कालै भएर आइरहेको छ उता साइडतिर। अनि मम्मीसँग आज चाहिँ फ्यामिलीसँग सानो अब 600 सेलिब्रेसन हान्यौँ भन्ने हो होइन। के हजुर भिडियो खिच्छ नि त यताबाट। अनि हेलो भन्नु न, यस्तो हात हल्लाउनु न। आज भातको सडा खाने होइन आमा?
गाउँको हो।
खोइ के को आँटा गाउँकै हो।
त्यो त रोटी बेल्न चौकीसम्म देखाउँछ नि, यो छैन।
चट्ट आज चाहिँ भात सात नखाने अनि रोटी खाएर सुत्ने भन्ने चाहिँ सानो प्लान पनि हाम्रो डाइटमा छ नि त। म धेरै मोटाएँ क्या, अब यो वेट लुज पनि गर्नु पर्यो अलिकति। अनि त्यसपछि अलिक गेनिङतिर त नजाउँ होला, लास्टै ओबेसिटी भइसक्यो क्या मेरो। हेर्नु नि ल, उयै बढेर होइन पुरै बोसो बढी भइसक्यो क्या। सो म डाइटिङतिर छु अलिकति। अनि कस्तो राम्रो मौसम भएको, पानी परिदिएको भए चाहिँ छिटो छिटो मकै सकै छरेर होइन टक्क लाएर म इक्जाम मजाले दिन्थेँ क्या। अब पानी पर्दैन, मकै कहिले पर्सिदेखि हाम्रो इक्जाम छ, फाइनल इक्जाम। सो एज मैले अघि भनिसकेँ, कस्तो न कस्तो कालो भएर आएको थियो। वाह कालो पानी पर्छ ल अब चाहिँ ल।
यस्तो गर्मी हुँदा नि पानी नआउने।
त्यही भने कस्तो ल खै पर्दिएदेखि हो भने जाम्म परोस् क्या, फुटुङ टुङ पुरै यो तल कोसी छ कि होइन, कोसीको पानी उहिलेर यहाँसम्मै आउँछ क्या पौडी खेल्नु भन्ने गरी। त्यस्तो त असम्भवै छ। पानी चाहिँ फाइनली परिसक्यो ल, गुटुङ टुङ। आहा साउन्ड सुन्नुहोस् पानीको। त्यो बोरामा के के यार कस्तो चिलायो यार। ल मिठो बनाउनु ल।
कसले ल्याउनु, कसो पिठो त?
पिठो होइन क्या त्यो, खै के जय बुढाको त्यो रहेछ, लगिदियो अरे ल्याइदियो
तर लग्यो भने ल्याउनु पर्छ त।
अनि बुढो मान्छेले लगिदिएर के अन्त। अनि साउन्ड सुन्नु न, पानी पऱ्यो क्या। हावामा किसीको Oh my God! Wow! बाह्र साढे तिन भयो हाम्रेन
दानाकै हो त्यो दाना।
बाख्रा साढे तिन भयो दाना दाना। आहा पानी पर्यो त।
दाना बिगायो अन्त लैजायो भने।
बाह्र साढे तिन भयो मम्मीले ल। कस्तो आनन्द आएको यार। गाउँ घरको मायालाई भुल्यौ कि
Nice.
तपाईँहरूलाई याद आयो कि आफ्नो गाउँघरतिरको यत्तिको भिजेको होइन, चट्ट लगाएर गाउँघर हेर्नु नि ल भिजिसक्यो क्या, अब छर्लम्मै भइसक्यो क्या।
बुझाइदियो भने कता गयो?
जासै जाओस् न आइहाल्छ नि त्यो। तितिर लिन गयो होला होइन, तितिर लिन।
छैन। खै कहाँ गयो? बुझाइदियो पानी बिताउनु ल।
आहा कस्तो आनन्द।
कपाल आमामा कपाल
ल म अहिले बारीमा गएर सुत्दिन्छु भने
Nice.
यस्तो मजाको पानी पर्नेको जुन खुसी हुन्छ नि गाउँमा बस्नेहरूलाई, जुन बोट उडाउनुको जुन खुसी हुन्छ, पानी पर्नुको जुन खुसी हुन्छ नि गाउँमा बस्नेहरूको लागि पानी नपरी खरेडी लाएर पानी पर्नुको जुन खुसी हुन्छ हामीले बाहेक कसैले बुझ्न सक्दैन क्या। बारीमा गएर सुतिन्छु म अहिले यत्तिकै, कस्तो दामी भयो। यत्तिकै पर्दै त 2-3 घन्टा यार बवाल हुन्थ्यो।
कसले बाख्रा आएर झिकेर मऱ्यो कस्तो राम्रो भएर आएको थियो, झिकेर मऱ्यो।
के गोलभेडा ऊ त्यो गोलभेडा खाओस् अब भोलि गोरु चाहिँ कसको त अनि भनिसक्यो?
भनेको थिएँ घाँस लाने त्यो ढोगो घाँस ओह्राल्ने।
खाँदो होला नि भोलि। ल पानी यत्तिकै रातभरि पर्दै हुन्थ्यो है, रातभरि पानी यत्तिकै पर्दिएको भएपछि म टोला टोलै भयो त्यहाँ हेरेको कस्तो आनन्दले थोपा झरेको छ। ल त्यही हो, अब पानी सानी नै परिराख्यो, सिधै हामी अब रोटी सोटी पकाएर खाने बेलामा भेट्छु है राति। फाइनल्ली हाम्रो चाहिँ रोटी चाहिँ रेडी भइसक्यो, मम्मीले दामी पाराले बनाउनु भयो होइन। अनि हाम्रो अचार पनि रेडी छ। ल सिधै अब खाने बेला है त।
गाउँको गाउँकै
पहिला तपाईँहरूलाई खानुहोस्, आ गर्नुहोस्, आ ल है त।
Nice.
गर्नु आउनु न। ल मिठो भएछ है, रोल गरेर हान्दा छ होइन। म पनि खान्छु ल।
जिरा बाख्रा।
म पनि अब रोल गरेर खान्छु ल। पहिला यसलाई मजाले अचार हान्ने त्यहाँ, यसलाई चाहिँ मजाले हामीले यसरी स्प्रेड गर्नुपर्ने हुन्छ। खै त अनि तपाईँले चम्चा नलाए? हामीले चाहिँ यसरी अचारलाई चाहिँ मजाले स्प्रेड गर्नुपर्ने हुन्छ होइन। हाम्रो रोल स्यान्डविच रेडी भइसकेको छ। आ गर्नुहोस्। आ
Nice.
ल।
पुरै मजा।
Oh my God! Wow!
Nice.